अनमोल स्वास्थ्य चर्चामा आज हाम्रो विषय हो छिनछिनमा पिसाब लाग्ने समस्या।
अनमोल आरोग्य केन्द्रमा स्वास्थ्य जाँच्न जाउँ, होमियोपेथिक आयुर्वेदिक उपचार हुने ठाउँ।
नमस्कार दर्शकवृन्द, म डाक्टर यशवन्त राणाभाट। अनमोल स्वास्थ्य चर्चामा आज हाम्रो विषय हो छिनछिनमा पिसाब लाग्ने समस्या। छिनछिनमा पिसाब लाग्ने यो समस्याले विश्वभरिमा हेर्ने भने जनमानसहरूमा लगभग 15बाट 20% जनलाई यो समस्या 50 वर्ष उमेरसम्म आइन्जेलसम्म कहिले न कहिले भएकै हुन्छ। मूलत जति पनि अफिसियल वर्क गर्ने र यङ जेनेरेसन छ उनीहरूलाई नै यो समस्या बढी भएको देखिन्छ। त्यसमा पनि महिलाहरूले यो समस्या अलि बढी नै देखिन्छ। एक दिनमा 10बाट 15 पटकसम्म पिसाब जाने अवस्था पनि हुन्छ। त्यो कन्डिसनलाई यो ब्लडरको ओभर एक्टिभ को कन्डिसन मानिन्छ। 5-5 मिनटमा अब एकछिन पिसाब फेरेर आयो अनि एकछिनपछि फेरि पिसाब लाग्ने लेच्याप्या हुन्छ अनि त्यसलाई रोक्न सकिँदैन अनि फेरि गइहाल्न पर्ने अवस्था हुन्छ। र यो कन्डिसनले धेरै जस्तो ठुलै कुनै रोगको निम्ता त प्राय हुँदैन, तर ब्लडरको एउटा ओभर एक्टिभ कन्डिसनमै यस्तो जस्तो भेटिन्छ। एउटा मिथ समाजमा के छ भने अब धेरै घडीघडी पिसाब लाग्छ, इन्फेक्सन भयो होला र यो धेरै पानी खानुपर्छ र त्यही भएर जति पानी खाए इन्फेक्सन बगेर जान्छ भन्ने हुन्छ। तर वास्तविकमा धेरै पानी खाएपछि धेरै पिसाब हुन्छ अनि त्यसले गर्दा समस्या झन् सल्युसन हुँदैन, झन् समस्या नै बढ्छ। त्यही भएर धेरै पानी पनि एकैचोटि खान हुन्न र आफ्नो जति आवश्यकता छ त्योभन्दा दिनभरिमा एक गिलास बढी पानी खाए नै पुग्छ। अब समस्या आएपछि डक्टरलाई को आफ्नो सँग जानुपर्छ। डक्टरले त्यसको लागि इन्भेस्टिगेसन गरेर हेर्नुहुन्छ कि कुनै प्रकारको त्यसमा इन्फेक्सनको अवस्था छ या ट्युमर कुनै छ कि ट्युबरक्लोसिसको केही छ कि, युरिन साइटोलोजीहरूको उहाँले हेर्नुहुन्छ र कुनै कार्सिनोमा त्यस्तो क्यान्सर सम्बन्धी कुनै छ कि त्यसलाई हेरेर उहाँहरूले र इन्भेस्टिगेसन गर्नुहुन्छ कारणहरूको लागि। ब्लड क्यापेसिटीहरू उहाँले त्यसलाई पनि अध्ययन गर्नुहुन्छ कि नर्मल मान्छेको युरिन ब्लडरको क्यापेसिटी लगभग 400बाट 500 ml हुन्छ, त्यो कहीँ कम भयो त भएको छैन। घटेको कन्डिसनमा यो 200 भन्दा कम पनि भएको पनि देखिन्छ। अनि त्यसपछि एउटा भिडियो एक्सरे उहाँहरूले डक्टरले गराउनु भन्नुहुन्छ अनि भिडियो एक्सरेले दुई पटक कम्तीमा गर्नुपर्छ, एक फेर फुल ब्लडरको अवस्थामा र पिसाब भइसकेको अवस्थामा एम्प्टी ब्लडरमा एक फेर गर्नुपर्छ। त्यसले केही रेसिडुअल युरिन ब्लडरमा बचिरहन्छ कि रहँदैन त्यसको यसले जानकारी दिन्छ। अनि सबै इन्भेस्टिगेसन भइसकेपछि त्यस्तो कुनै ठुलो रोग या इन्फेक्सन त्यस्तो ठुलो केही कारणहरू भेटिँदैन, ठुलो बिमारीको अवस्था त्यस्तो छैन भने फेरि यसलाई हामीले डाइट कन्ट्रोलहरू यसलाई मिलाउन पर्छ र औषधिको पनि फेरि खाने अवस्थाहरू हुन्छ। मुख्यतः यसको रोकथामको लागि जति पनि फास्ट फुडहरू छ त्यसको प्रचलनहरू बन्द गर्न पर्ने हुन्छ। फास्ट फुडमा धेरै जस्तो प्रिजर्भेटिभहरू नै धेरै हुन्छ, जसमा ले गर्दाखेरि ब्लडरलाई इरिटेसन हुन्छ अनि त्यसको कन्ट्र्याक्सनहरू बढ्छ अनि कन्ट्र्याक्सन बढेपछि फेरि अब अलिकति पिसाब हुने ब्लडरमा आउने बित्तिकै त्यो निस्किन खोज्छ। फास्ट फुडहरूमा धेरै जस्तो जति पनि फ्राइड स्पाइसीहरू छ, जस्तो चिप्सहरू भयो या कुरकुरेहरू जस्तो पिज्जा भयो, बर्गर भयो, ती सबमा जति पनि प्रिजर्भेटिभ छ तिनीहरूले गर्दा समस्याहरू यो आएको देखिन्छ। अब यसको ट्रिटमेन्टतिर जाऊँ। ट्रिटमेन्टमा धेरै जस्तो पिसाबको जुन नेचर हुन्छ त्यसलाई अल्कलाइन बनाउन पर्ने हुन्छ। त्यसको लागि धेरै जस्तो सलाद, फलफुल नै बढाउन पर्ने हुन्छ।
र फ्याटी फुडहरूलाई, धेरै अमिलो खालको त्यस्तो पदार्थहरूलाई खाना अगाडि खाना हुन्न। प्रेसरको, सुगरको औषधिहरू लिइरहेछ भने त्यसलाई आफ्नो टाइममा लिन पर्ने हुन्छ। सुगरको अवस्थामा नि नसाहरू धेरै कमजोर भएका हुन्छन्। अनि जति पनि कफी भयो या अल्कोहल जस्तो या कुनै आयुर्वेदिक काढाहरू जस्तो भयो, यिनीहरूको धेरै कन्ज्युम गर्न हुन्न, किनकि यिनीहरूको पिसाब नै बढी गराउने यिनीहरूको नेचर हुन्छ। र हल्का फुल्का एक्सर्साइजहरू रेगुलर गर्न पर्ने हुन्छ। एक्सर्साइजले ब्लडरको जो टोन हुन्छ त्यसलाई मजबुती प्रदान गर्छ। अनि यसपछि औषधिहरूको फेरि रोल हुन्छ। अनि डक्टरहरूले यसमा सिम्टमको हिसाबले औषधिहरू दिनुहुन्छ र औषधिहरूको जेनरल जो पर्पस हुन्छ त्यसले जो युरिनरी ब्लडर हुन्छ त्यसको कन्ट्र्याक्सनमा कमी गर्ने त्यो खालको धेरै जस्तो औषधिहरूले हुन्छ। र यो मूलत 50% भन्दा धेरै केसमा यो जानकारीबाट र रोकथामबाट नै यो समस्या धेरै जस्तो निर्मूल भइहाल्छ र रहेकोलाई केही दिन समय फेरि डक्टरी परामर्शको हिसाबले औषधिहरू खाँदा फेरि यो समस्याबाट पुरै निको हुन सकिन्छ। हाम्रो अनमोलमा जति पनि युरिनरी ट्र्याक्ट सम्बन्धी इन्फेक्सनहरू सम्बन्धी रोगहरू छ त्यसको एकदम राम्रो र एकदम कम्प्लिटली निर्मूल हुने हिसाबले उपचार पद्धति र उपचार औषधिहरू एभाइलेबल छ। त्यही भएर हजुरले त्यस्तो कुनै समस्या जस्तो युरिन सम्बन्धी केही रह्यो भने आउनुहोस्, अनि हामीले त्यसलाई टोटल ट्रिटमेन्ट र सल्लाह सल्युसनले पुरा निको पार्ने छौँ। हस्त दर्शकवृन्द, आजको लागि यति नै। नमस्कार।
आउनु हजुर अनमोलमै जुनै रोग लागे।